कुकुरलाई पनि दुःख छ भने ट्रेकिङ आउने।
बाटो बनाएर हिँड्नु परिरह। रातिको 8 बजे हामी गायब भयो। सो फेरि पनि स्वागत छ अर्को एपिसोडमा होइन। यो चाहिँ एपिसोड 2 हो। अनि हामी चाहिँ होटेलबाट निस्केको। अब त्यही हो, हिँड्दा हिँड्दै चाहिँ अलिकति झन्डुराम हुँदो रहेछ होइन। अब मान्छे अलिकति फ्रेस जस्तो चाहिँ नहुने रहेछ, मतलब चिसो पानी पनि यति धेरै चिसो होइन। ल एउटा गयो ल।
ए 1000मा यो लाउरो किनेको, अघि अघि रवि दाइ हिँडेको। 1000मा यो लाउरो किनेको, अघि अघि रवि दाइ हिँडेको। लैजा लैजा लैजा, सच्चे सच्चे सच्ची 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 ओहे सच्ची।
ल आउनु जाउँ। हाम्रो त यसैमा रमाइलो हुन्छ कि। तर मामा लास्ट चिसो है पानी त्यो हैट।
अहिले त त्यति चिसो लागेन, अब बिस्तारै बिस्तारै हुन्छ होला।
रवि काकाको त झन् उ त्यो टोइलेट बस्नु भएको थियो, चाकै झरेन छ झन्डा। ओ भने टोइलेट बस्दै मान्छे बिहोस हुनुपर्ने क्या पानीले। हैट गाह्रो हुन्छ यार। लास्ट भने हड्डी छुन्छ क्या त्यो चिसो पानीले, हड्डी छुने है मामा।
Okay, see you.
आमा के भन्नु मामा? अँ लास्टै चिप्लो हो। उहाँले भन्नुभएको हिउँ चाहिँ परेको छ अरे टन्नै। अनि पछि अब खुट्टा सेभ गर्नलाई अब के के छ होइन, त्योहरू लिएर जानु रे। अनि जुत्तामा ग्रिप छ कि छैन सोध्नु भइरहेको थियो। ग्रिप त छ उहाँहरूको, तर मेरो छैन, केही छैन। चल्छ नेपालमा, लडीबुडी पुग्ने हो। यो यहाँ आएर कराएर बसिरहेको छौँ, यहाँ बिचमा देख्न सक्नुहुन्छ होइन। मेरो चाहिँ हस्की एकदम बेस्ट हो, यहीँ कराएर बसिरहेछ। ओए ओए नजान, लुत्तै भागिहाल्यो नि, नजाउ न, यता हेर न, ओए गयो नमान्ने, लास्टै जिद्दी। सो हाम्रो पछाडिको मान्छे चाहिँ लास्टै पछाडि भयो, हामी चाहिँ यहाँनिर कुरेर बस्ने एकैछिन। मामाले एउटा गीत गाइदिनुहुन्छ है। ल मामा।
एबिसी घुम्नलाई आएको, त्यही मौकामा मैले गीत गाएको।
अँ ल
एबिसी घुम्नलाई आएको, त्यही मौकामा एउटा गीत गाएको, हेटौँडा बजार।
मादल बजा भन्दैछ कि यसले।
मेरोबाट भन्छ ल।
ल कस्तो दामी मिलनसार छ क्या, मिलनसार। लुत रमाइरहेको छ है होइन। यस्तो राम्रो छ यो हिरो छ। आम्मामा, ज्याद्रो पनि हामीसँग उहाँ तलबाट आएको यार, उहाँ तलबाट आएको हामीसँग यो अझै कुदिरहेछ। भ्यूहरू त यस्तो बवाल बवाल देखिरहेछ नि आम्मामा होइन।
यही होला ब्याम्बो।
सधैँभरि यस्तै हेर्न पाए त होइन, रिफ्रेस हुन्थ्यो कि रिफ्रेस।
कुकुरलाई पनि दुःख छ भने ट्रेकिङ आउने।
हो
आइया, हो कि होइन?
भनिदिन्न केही।
आफ्नो चाहिँ हेल्थ चाहिँ एकदम मेन्टेन हुन्छ होइन, आउनुपर्छ।
ओ
You guys rock. You guys see the look at that Machhapuchhre over there.
अँ एकदम दामी।
रुको जरा, सबर करो।
भिडियो बनाइदिने मान्छे नभएपछि यस्तो गाह्रो हुन्छ कि ट्राइपडमा राखेर भिडियो क्लिक गरेर आफू गएर अनि बल्ल भिडियो लास्टै बनाउनु गाह्रो छ यार। उहाँ माथिबाट देख्न सक्नुहुन्छ होइन, तलसम्म भर्याङ छ, एकदम दामी। मान्छेहरू पनि हिँडिरहेकै छन्, भिडियो बनाउनु भइरहेछ यहाँ। सो फाइनली गाइज हामी चाहिँ अहिले ब्याम्बो भन्ने ठाउँमा आइपुग्यो होइन। एकदम दामी फिल भइरहेछ होइन त।
खै गाइस, यता हेर्नु त।
उहाँ है भिडियो कलमा बोल्नु भइरहेछ। ल अब गाउनु त यसले पनि खतरा सुनिरहेछ।
हो।
अँ ल भाग्यो। ओ यहाँ गीत सुन्न आइज ल।
ए बाङ्गो बाङ्गो रहेछ नि रागेको, रहेछ नि रागेको, हेर खैरे कता भागेको। बाङ्गो बाङ्गो रहेछ नि रागेको, रहेछ नि रागेको, हेर खैरे कता भागेको, हेर खैरे कता भागेको।
गयो।
लैजा बट्टा लैजा, ए लैजा बट्टा लैजा, ए लैजा लैजा लैजा।
लु अहिले चाहिँ हामी खाजा हान्दै ठ्याक्कै यहाँनिर डस्टबिन रहेछ, त्यसैले यहाँ आएर दन्काइदिएको। अलिकति हिँड्दा हिँड्दा भोक पनि लाग्यो, रेस्ट गरे जस्तो नि हुन्छ भनेर। कोरियनहरू नि गएको छ टन्नै।
सुपर।
के हो भान्जा?
मामा लास्ट बियर चिसो
हो र?
अनि मुजी माछापछिको बेदमा बसेर बियर खान्छ अनि चिसो हुँदैन।
एकचोटि हाँसिदिनु न तपाईँ।
तपाईँलाई यो खानेकुरा पाउन लास्टै गाह्रो भयो।
लास्टै गाह्रो यार। यो यहीँ राखिदिउँ कि ढुङ्गाले चेपेर कतै पत्करले छोपेर, पत्करले छोपेर यतै राखौँ, फेरि फर्केर आउँदा खानुहुन्छ। कसले बोक्छ झ्याउ?
यहाँदेखि माथि चाहिँ कुखुराको मासुहरू बुङ्गुरको मासुहरू लान नहुने रहेछ, पुरा निषेध गरिएको रहेछ होइन, कसैले पनि लग्दैन हो।
छुट्टै चलन चल्दैछ यता, देवी देवता मान्ने छुट्टै चलन चल्दैछ।
अँ
पोहोर परार कोरियनहरूले अटेर गरेर बुङ्गुरको मासु लगाएको थियो, सातैजना लास्ट आफ्टर 8 मन्थ पछाडि भेटेको।
अँ अँ
त्यो नपत्याए न्युज हेऱ्यो हुन्छ, पोहोरको 1.5 वर्ष अगाडिको न्युज।
सो गाइज हामी चाहिँ अहिले दोभानमा आइपुग्यो होइन। यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ हिमालयन 2 घन्टा अनि देउराली 4 घन्टा 30 मिनट रहेछ। सो सकिन्छ मलाई चाहिँ जहाँसम्म लाग्छ होइन। भ्यूहरू नि एकदम बबाल देखिरहेको छ यार, हेर्नु न आमामा यस्तो भ्यू देख्यो भने त मान्छे त ठाउँको ठाउँ ढलिहाल्छ नि। वहाँनिर हस्की हामीसँगै आएको हस्की वहाँनिर बसिरहेछ, जानु पर्यो। ठाउँ पनि बबाल छ, होटेलहरू होला सायद। हुन त अहिले होटेलहरू पनि अफ सिजन भएर होला प्रायः कति लगभग बन्द छ, तर कतिपय खुल्ला पनि छ होइन। मान्छेहरू आवत जावत चाहिँ फेरि टन्नै छ है। मैले त हामीसँग आउने हस्की होला भने त होइन रहेछ। हेर्नु न एकदम बबाल यार, यता छ क्या हस्की चाहिँ, तर टोक्छ अरे के। रिसाएर बस्या तिमी रिसाएर बस्या हो? कस्तो बबाल के, एकदम बबाल के, हेर्दै मनै कटक्क खाने। आम्मामा हाम्रो वहाँ पाल्न नमिल्ने मात्र भएर हो गर्मीले, नत्र 3-4वटा पालिदिन्थेँ। सो गाइज अघि भनेको मन्दिर चाहिँ अब आधा घन्टामा आइपुग्छ अरे होइन। अनि त्यहाँनिर चाहिँ छाला छाला केही लानुहुन्न अरे होइन। अनि त्यही भएर अब मादल पनि छालाको हो नि त, त्यही भएर मादल चाहिँ हामीले यहीँ छोड्नुपर्ने हुन्छ।
मेरोमा त ज्याकेट छ त्यस्तो छैन, छालाको
अनि त्यही हो, खसी चाहिँ लान मिल्छ अरे फेरि, खसी किनभने खसी नै चढाउँछ अरे त्यहाँ है।
यहाँ।
त्यही भएर अब मादल यहीँ छोड्ने हो नि त।
त्यही भएर अरू लानु पाउँदैन।
सो अघि कुरा गरेको थिएँ नि तल, यही मन्दिरको हो मैले, यहाँनिरै हो। माछा मासुहरू ल्याउनु नहुने।
ल हाम्रो यो डेभिल भ्लगमा चाहिँ सम्पूर्णलाई स्वागत छ। अहिले चाहिँ हामी अन्नपूर्ण बेस क्याम्पको आसपासमा पुगिसकेका छौँ। अब हामी थोरै दूरीमा लगभग अब 4 घन्टाको यात्रामा चाहिँ हामी एमबिसीमा पुगिन्छ होला सायद होइन। अब दुईजना अलिक कछुवा जस्तो छ, अब हामी दुईजना चाहिँ एकदम खरायो जस्तो पुरा रफ्तारमा हुन्छ हामी। अब उनीहरूलाई हामी कुर्ने अवस्थामा चाहिँ हामी छोटो भिडियो बनाउँदैछौँ। ल हस् त, धन्यवाद।
अहिले चाहिँ 12-1 बज्न थाल्यो, हामी चाहिँ हिमालयमा आइपुग्यो। बल्ल तल्ल लड्दै बढ्दै देख्न सक्नुहुन्छ हिउँ परेर आइस पुरै। आम्मामा हाम्रो पारा यही हो। अब यहाँ हट वाटर लियो भने 100 रुपियाँ 150 रुपियाँ लिन्छ। कोरियन कफी यसरी ल्यायो पकेटमा हालेर होइन, टक्क कफी बनाएर खायो। बेजोक भइरहेको
बिजोक दाजु रमाइलो भइरहेको छ, एकचोटि हाँसिदिनु दाजु।
भालै भागेर
तर्सिन्छ नगर्नु।
यो बाटै नहुने ठाउँमा हिँड्नु परिरह, हेर्नु बाटै छैन, बाटो बनाएर हिँड्नु परिरह।
चाहिँ उहाँ पारी भयो, अझ राम्रो देखाउँछु हो यहाँ होइन, यो पुल पारी भयो, यहाँनिर पुग्ने हो हामी। यहाँबाट पारी पारी हुँदै जाने हो। हिउँ पुरै पर्ला। अब के भन्नुभयो? यहाँ फेरि अर्को कुकुर छ फेरि, अहिले चाहिँ अर्को कुकुर छ है हामीसँग। कहिले हस्की कहिले के आउँछ हामीसँग फेरि। हामी बाटो नदेखेर कता जाने कता जाने भइरहेको थियो नि त। यहाँ चाहिँ अगाडि हाम्रो कुकुर हिँड्दा होइन, ए बाटो देखाइरहेछ हामीलाई। केही छैन, अब पछि पछि लाग्ने हो।
ल आमा हो पुरै हामी कहाँ आयो यार, सेतै सेतो ल्याम्मै यति यति गोडा छ। ओ गाइज
ल गाइज देख्न सक्नुहुन्छ अहिले चाहिँ म एक्लै छु। अगाडि डग छ, डग कुदेर भागिसक्यो। अब उहाँहरू चाहिँ लास्टै पछाडि, लास्टै पछाडि। म भाटामा आइपुग्नलाई नै अझै लाग्छ होला एक घन्टा जति लाग्न सक्छ सायद। उहाँहरू लास्टै पछाडि पऱ्यो, एक्लै चल्दैको म त। हुन त लास्टै अँधेरो कुहिरो लाएर आइसक्यो, के गर्ने के गर्ने, चल्दिने हो, बालै छैन। आफ्नै तालमा छ, बाटो देखाएको छैन यसले, के कोट्याएर हो त्यहाँ। यता हेर्न जाउँ आइज। यहाँबाट त लोगो नै छैन भने हिम पहिरो गएको रहेछ, ठुलो गएको रहेछ। अब कतिखेर गयो माथि त क्लियर छ अहिले त हुनु त। अब उहाँहरू हिँड्नलाई 10 घन्टा लागिरहेछ, हेर्दै हेर्दै हिँड्नुहुन्छ। ऊ त्यहाँ टुप्पोमा पुगेर होइन, त्यहाँबाट केही छ कि छैन हेर्न जाउँ भनेको। यत्रो ढुङ्गाले लाग्यो भने त मरिहाल्यो नि यार, होइन त मामा? कति बज्यो रातिको मामा?
उफ, 8 बज्यो।
रातिको कति बज्यो भन्नु न? रातिको 8 बजे हामी गायब भयो।
रविहरू कहाँ हो कहाँ हो मलाई देखाउ भन्दा।
रवि काकाहरू त कहाँ हो कहाँ हो, रवि काकाहरू त यहाँसम्म आइपुग्नुलाई अझै 10 घन्टा लाग्छ।
ए यो परिरहेको त 10 घन्टा पनि 2 घन्टा।
यता यतातिर ल ल आफूले आफूलाई देखाउनु न,
उफ नदेखाउँ होला, बिजोग भइरहेछ यहाँ।
नदेखाउनु, बिजोग भएर
कहाँ कहाँ ए खै हिउँै हिउँ, न घर देख्छ न वन देख्छ, कहाँ कहाँ खै स्याट।
हिउँै हिउँ, गाह्रो छ। सो फाइनल गाइज हामी चाहिँ अहिले हाम्रो बास बस्ने ठाउँसम्म आइपुग्यो होइन, बल्ल तल्ल देख्न सक्नुहुन्छ। उ त्यहाँ माथि देखाउनु न मामा, टक्क ल। ल है गाइज, हामी चाहिँ बाटो नभेटेर बिचल्ली अवस्थामा पुगेको बेला हामीलाई एमबिसीसम्म पुर्याउने कुकुर चाहिँ यही हो। अनि अगाडि अगाडि चाहिँ कमल मामा र म थियो। हामी चाहिँ पहिला सुरु होटेल पुग्यो, अनि त्यसपछि हाम्रो पछाडि चाहिँ दाईहरू थियो, दाईहरूलाई लिन गयो, अनि फेरि दाईहरूलाई होटेलमा ल्यायो, खाना खुवाएर आराम गर्दाखेरि आजको दिन त्यहीँ सक्यो। त्यसैले एपिसोड 2 चाहिँ यहीँनिर भ्लग इन्ड गर्छु। लास्ट एपिसोडमा भेटौँला। बाई गाइज। एक प्याकेटै हानिदियो, म चाहिँ जाडोले कक्रिसक्यो, छिटो।